नमस्कार, तपाई नेपालीको अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म देबकोटा कान्छो मनोज। कृपया तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। नेपालीको अनलाइन टिभीमा आज तपाईलाई म ब्लफ कल सुनाउनेछु। कोही साथीलाई गरेको रमाइलो कुराकानी अबको क्रममा नेपालीको अनलाइन टेलिभिजन मार्फत तपाईले सुन्न सक्नुहुनेछ र तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईले कृपया हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। नेपालीको अनलाइन टिभीलाई सदैव यसै गरी साथ दिँदै गर्नुहोस् भन्दै हामी लाग्यौं ब्लफ कलतर्फ।
हेलो हजुर,
हेलो, को बोल्नु भएको?
कसलाई फोन भयो?
यो स्यार्से कालिकाको दाइ बोल्नु भएको हो?
हजुर,
अनि त तपाईँको स्यार्से कालिकाको त्यो पेट्रोलमा त खुब मर्तेल मिसाएको त के हो?
हजुर।
तपाईँको त्यो स्यार्से कालिकाको पम्पमा त मर्तेल मिसाएर बेच्ने गरेको क्या हो?
कसले भने?
कसले भने यहाँ मेरो मोटरसाइकल सबै बिग्रेर खतम भएको।
कहाँ मोटरसाइकल बिग्रियो तपाईँको?
मेरो मोटरसाइकल यता बसामाडीमा बिग्रियो।
बसामारीमा?
हजुर।
तपाईँ कति नम्बर मोटरसाइकल हो?
हजुर, बा 41 ख 7536।
कति नम्बर मोटरसाइकल हो? 7536।
हजुर,
अनि तपाईँले कहिले पेट्रोल हालेर जानुभयो?
मैले पेट्रोल हालेर गएको त भयो तपाईँको 4-5 दिन भयो। मैले फुल ट्याङ्की गरेर गएको थिएँ।
अनि कसले मर्तेले भन्नु चाहिँ कसले भन्यो?
खोइ मलाई यहाँनिर त सर्भिसिङमा बाइक बनाउने दिने दाइले तपाईँले कहाँ पेट्रोल हाल्नु भएको, त्यही भएर तपाईँको इन्जिन सिज भएको छ भनेर भने।
ए त्यसो भनेको छ।
हजुर
ल त्यो मिस्त्रीलाई पनि यहाँ लिएर आउनु होइन, त्यसले त्यो कसरी प्रुफ गरेर यो मर्ते निकालेको भनेर त्यसले पत्ता लगाओस्।
हजुर हजुर,
तपाईँको त्यहाँ लागेको खर्च त्यो पेट्रोलहरू सबै मेरो फ्रीमा पाउनुहुन्छ।
त्यो त तपाईँले दिनु परिहाल्यो नि। त्यसरी मर्तेल मिसाएर पेट्रोल बेच्ने अनि दिन्न भनेर पार पाउनुहुन्छ कि क्या हो?
तपाईँ यहाँ सुन्नु न, तपाईँ यहाँ ठुलो स्वरो त्यहाँ कुरा नबोल्नुहोस्, तपाईँ चुल्हा यहाँ तेल पम्पमा आउनुहोस् न पहिला।
कस्तो ठुलो सर भन्नुहुन्छ यार? तपाईँको पेट्रोल पम्पबाट मैले पेट्रोल हालेर गएपछि बिग्रेछ भने तपाईँले क्षतिपूर्ति दिनु पर्दैन?
ए प्रभु सुन्नु, तपाईँ मिस्त्रीको मात्र कुरा सुन्नु कि मेरो पनि कुरा सुन्नुहुन्छ तपाईँ? तपाईँ मेरो पेट्रोल पम्पमा आएर हेर्नु न, तपाईँ जस्तो मोटरसाइकल यहाँ सुन्नु, तपाईँ जस्तो मोटरसाइकल पानी छोडेर यहाँ तेल हाल्छ, बुझ्नु?
अनि मिस्त्रीले भनेको कुरा मैले नमान्ने, कस्तो कुरा गर्नुहुन्छ? अनि मोटरसाइकल बनाउने मान्छेले भने मान्ने कि पेट्रोल बेच्ने भने मान्छेले मान्ने?
त्यो मोटरसाइकल पाउने मान्छे यहाँ लिएर आउनु भने त्यसले कसरी चाहिँ प्रुफ गर्छ?
अनि यहाँ लिएर आउनु, मैले बच्चा हो बोकेर ल्याउनलाई यार, उसको पनि काम छ नि।
कहाँसम्मको मिस्त्री?
मान्दै मान्दैन, म के गर्ने त नि?
यहाँ सुन्नु, त्यो मिस्त्रीले कसरी पत्ता लगाएर छ होइन, त्यो के आधारले त्यो पत्ता लगाएर त्यसलाई यहाँ लिएर आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ लिएर बसेर कुरा गरौँ होइन।
हजुर, यहाँ लिएर आउनुहोस् भन्नुहुन्छ, म यहाँ बसाबारीबाट काँधमा हालेर बोकेर ल्याउने हो, म जाँदै जान्न। तपाईँको यो पेट्रोल कहाँ हाले हो पछिको, त्यही भएर तपाईँको इन्जिन सिज भएको भनेर भन्छ। अनि म के गर्नु त नि?
ल मिस्त्रीलाई फोन दिनुहोस् त, म कुरा मिस्त्रीलाई दिनुहोस् त फोन। कहाँको मिस्त्री हो त्यो?
अनि मिस्त्री यहाँ छँदै छैन अहिले, म यहाँ यता खाजा खान थालेको ठाउँमा छु। मिस्त्री यहाँ छैन, म यहाँ खाजा खान थालेको ठाउँमा छु अहिले। तपाईँ के गर्ने त्यस्तो?
यहाँ सुन्नुहोस् न, मोटरसाइकल भन्नु न, म त्यहाँ आउँछु बरु।
यहाँ म यहीँ आउने होइन, म त पुलिस केस गरेर म त मिडियालाई दिन्छु। हेर्नु, हेटौँडा टुडे सन्देशहरूलाई दिन्छु।
मिडियालाई दिनुहोस् कि तपाईँ जे जेलाई दिनुहोस् केही मतलब छैन। हेर्नुहोस् जतिखेर पनि आएर तपाईँ हेर्दाखेरि हुन्छ होइन। पुलिस
स्यार्से कालिका बन्द गर्दै हुन्छ,
हुन्छ, तपाईँ के गर्नु सक्नुहुन्छ गर्नुहोस्। तर तपाईँलाई सही हिसाबले तपाईँ यहाँ आएर मसँग कुरा गर्नु भने तपाईँ मान्नुहुन्न भने तपाईँ जे गर्दा पनि हुन्छ, हेर्नुहोस् मिडियामा दिनुहोस् ल सुन्नुहोस्।
के गर्न सक्नुहुन्छ होइन? सुन्नुहोस्, हामीले पनि हेटौँडाको दुई चारजना राम्रा राम्रा पत्रकार चिने है।
दसौँजना चिने होला दाइ, मैले भने तपाईँ 10जना चिन्ह, तपाईँले भन्दा 20जना मैले चिने होला, बुझ्नुभयो?
तपाईँ ठुलो सर नगर्नु, आफैले गल्ती गरेर तपाईँ किन अहिले तपाईँ चाहिँ यहाँ ओट हाक्दै हुनुहुन्छ?
ए दाइ मैले गल्ती गरेँ त तपाईँ यहाँ आउनु पहिला, यहाँ आउनु बसेर यहाँ कुरा के आधार पत्ता लाग्छ, यहाँ आउनु पहिला।
अनि यहाँ आउनु र मेरो मोटरसाइकल छैन, म केमा आउनु? मसँग गोजीमा पैसा पनि छैन, त्यहाँसम्म आउने भाडा हुनु परेन कि लिन आउनु मलाई?
तपाईँ मोटरसाइकल कहाँनिर छ भने त?
मेरो यहाँ बसामाडी ठ्याक्कै यो उनेर छ तपाईँको निर्मलमा मावि नेर ल आउनु त।
बसमाडी निर्मल उच्च मावि।
यो बस्तीपुरको के
अनि त्यो मिस्त्री पनि त्यहीँ छ?
मिस्त्री उतापट्टि म यहाँ खाजा खान थालेको ठाउँमा एकदम टेन्सन भएर तपाईँलाई फोन गरेको।
अनि तेल हाले कहिले?
तेल हालेको 4-5 दिन अगाडि मैले तपाईँको बाइकमा तेल हालेर गएर फुल ट्याङ्की गरेको, चितवनबाट आउँदा बाइकै बिग्रियो। अब मलाई अरू कुरो थाहा छैन। हेर्नु, मेरो एकदम बिजोग भयो, मेरो मोटरसाइकल पनि 2 लाखको माल पनि गयो। अब म के गर्ने हो? मैले पुलिसलाई भनिदिन्छु, पत्रकारले सबैलाई भनिदिन्छु, तपाईँले मेरो मोटरसाइकल बिगारिदिनु भएको पाउनु, मेरो यो 2 लाखको सामान अब मैले भोलि कसरी चाहिँ किस्ता तिर्ने, के गर्ने हो?
के भन्नुहुन्छ यार
मलाई केही पनि थाहा छैन।
यो? यहाँ सुन्नुहोस्, तपाईँलाई कसले मिस्त्रीले भनेको?
मिस्त्रीले तपाईँले कहाँ पेट्रोल हाल्नु भएको हो त, तपाईँको त्यो मोटरसाइकल त्यहीँबाट बिग्रियो भनेर भन्छ। मेरो नयाँ मोटरसाइकल सबै बिग्रियो, अब मैले के गर्ने हो? मलाई तपाईँले नयाँ मोटरसाइकल दिनुपर्छ अब।
तपाईँ त्यहाँ बस्नुहोस्, म आउँछु ल।
तपाईँ कति बेला
हेलो,
तपाईँ अनि आउँछु भनेर अनि फोन किन काटिदिएको?
के भन्नुभयो?
तपाईँ आउँछु भनेर फोन किन काटिदिएको?
म आउँछु भने त तपाईँको मोटरसाइकल कहाँनिर छ भने के?
मेरो मोटरसाइकल यता निर्मल उच्च माविनेर छ।
निर्मल उच्च मावि भने बस्तीपुर भइगयो नि त्यो त।
अनि त्यतै छेउछाउमा तपाईँ कहाँ आइपुग्नु भयो?
कहाँ आइदिनु भनेर म त यहाँ आफै पम्पमा छु, यतिखेर तपाईँले भनेको तुरुन्तै हिँड्न पाउँछु त, त्यही छोडेर हिँड्न मिल्छ?
अनि कतिखेर आउनुहुन्छ? अब तपाईँले मलाई क्षतिपूर्ति सबै तिर्दिनुपर्छ। हेर्नु, मलाई अरू कुरो थाहा छैन, स्यार्से कालिकाले सबै बिगारिदिनुपर्छ।
बिहोरी हेर्छु तपाईँ त्यो मोटरसाइकल जसरी भन्छ पेट्रोल हाल्यो त मेरो भएको पेट्रोल तपाईँ बोकेर आउने यहाँ?
अब पेट्रोल जति सबै मोटरसाइकलको इन्जिनले खाइसक्यो, मैले कसरी ल्याउने हो र?
केले खाइसक्यो?
मोटरसाइकलको इन्जिनले।
मोटरसाइकल इन्जिन खास चलिसक्यो नि यत्रो गर्नु।
अनि त्यो 1.5-2 लिटर मात्रै छ अब।
हेलो।
त्यो तपाईँले फोन किन काटिदिनु भएको?
हजुर।
फोन किन काटिदिनु भएको?
फोन काट्ने होइन, तपाईँ के भन्नु खोज्नु? तपाईँको मोटरसाइकल त्यो छ भने तपाईँ यहाँ आउनुहोस् न भने कि तपाईँ त्यतिकै त्यहाँबाट करार भयो त।
सुन्नु न, तपाईँले अहिले फोन किन काटिदिनु भयो भन्नु न त।
फोन किन काट्दैन? फोन यहाँ म बिजी छु, तपाईँको त्यो कामको लागि मात्रै ध्यान दिएर म बस्ने मान्छे हो र।
अनि तपाईँले त्यो ब्लफकल झुक्याउने कार्यक्रमबाट गरे हो भनेर बुझ्नु पर्दैन?
के थाहा छैन मलाई, के थाहा छैन, कसले मनोजले गरे हो क्या?
ब्लफकल झुक्याउने कार्यक्रमबाट यतिखेर झुकाइरहेछौँ भीमजी, कस्तो लागिरहेछ?
हो र?
हजुर।
अनि मलाई थाहा हुँदैन, मलाई के थाहा छ? म एउटा व्यवसाय गरेको मान्छे, मैले त्यो मलाई म एक्कासी म यहाँ एकदम अब क्लोजिङको बेलामा एकदम व्यस्त भएर बसिरहेको मान्छेलाई लाटो मोटरसाइकल यस्तो भन्छ, अहिलेसम्म यो कम्प्लेन नगरेको कुरो के थाहा छ? म आफूलाई यस्तो यस्तो कार्यक्रममा लागि यस्तो झुक्याउने छ भनेर मलाई थाहा छैन नि त।
हुन्छ, हामीले पेट्रोल पम्पको विषयलाई लिएर तपाईँलाई झुक्याउने कोसिस गरौँ। निकै रमाइलो भयो, श्रोताहरूले पनि मनोरञ्जन लिनुभयो होला भन्ने अपेक्षाका साथ कार्यक्रमबाट छुट्टिन्छौँ। भीमजी नमस्कार।
हस्, नमस्ते।
यतिन्जेल नेपालीको अनलाइन टिभी तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपालीको अनलाइन टेलिभिजनमा अझ नयाँ नयाँ गतिविधिहरू अपडेट हुन चाहनुहुन्छ भने कृपया तपाईँले अझसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। धन्यवाद।